पानी पर्यो, छाता छैन, छाता हुनेसँग नाता छैन, त्यही भएर यहाँ बाटो ओढेर हिँडिरहेको छ। अब चाहिँ हामी फर्कियौँ। ल दाइ है, बाई बाई। ल अबलाई आजलाई यति नै, अब पछि फेरि भेट्दै गरौँला। यात्रा शुभ रहोस्। ल हाम्रो जिप आइसक्यो। हेत्तेरिका, अस्ति आउँदा पनि यसमा आएको है, आज पनि यसमा। ल आइसक्यो। अब यात्रा कस्तो हुन्छ होइन त? तपाईँ पनि के भन्नु?
सायद एकदम सबै कुरा ठिक छ, राम्रोसँग आयौँ। यो गाउँमा फेरि पनि आउन पाऊँ।
अब फेरि आउनेछु दाइसँग फेरि एक दिन।
एकदम यहाँ अब फेरि फुलहरू धेरै छन् यहाँ।
यताको बाटो हुँदै जाने हामी चाहिँ। अब यहाँ छ कि गङ्गा जमुना ताजिङमाङ भन्ने ठाउँमा आएको हो क्या हामी चाहिँ।
माथि त त्यो ओछ्याउने तिर्पल ओछ्याउनु हुन्छ होला उहाँले।
यता अब सामान लोड गरेर अलिकति पानी परेको कारणले गर्दा चाहिँ हामीलाई ल यात्रा हिँडिसक्यो। हिँड्यो ल हिँड्यो, ल हिँडिसक्यो हामी।
ल अब बाई बाई होइन, अब चाहिँ अब आउँदैछ
ल बाई बाई। अब चाहिँ हिँडिसक्यौँ हामी। अब फेरि आउने बेलामा भेटौँ न।
भन्ला फेरि
बाटो हेर्नुहोस् है, बाटो
अनि उताबाट फर्किँदैन। अब यहाँले बिरामी टिकटै अनि
खतरा देखाएको हेर्नु त।
खिच्ने मान्छे त झ्यालमा बस्नुपर्छ अनि मात्र राम्रो।
त्यस्तै होइन त। जाँदैछ। ल हामी चाहिँ त्यो पहाडीको गाउँ पनि पुग्नुपर्छ है, त्यता पुग्नुपर्छ, यत्रो भित्ता घुम्नुपर्छ। अहिले चाहिँ यतातिर छ। यात्राको क्रममा हामी चाहिँ अहिले यहाँ सानो काठमाडौँ भन्ने ठाउँमा आयो। यो गाउँको नाम, यो ठाउँको नामै सानो काठमाडौँ रहेछ। त्यही भएर एकछिन अवलोकन गरौँ भनेर चाहिँ हामी यो सानो काठमाडौँतर्फ लाग्दैछौँ है। यसो हेर्नु पर्यो यो गाउँ नामै सानो काठमाडौँ। अब हामी चाहिँ कसरी हिँड्नुपर्छ भन्दा तपाईँको यो पारी हुँदै उता कुनामा हुँदै कता कता हुँदै यस्तो यो गाउँ हुँदै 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 फेरि त्यो डाँडा पछाडि कति छ कति छ। अब माथि छाले यहाँ यतातिर घरहरू चाहिँ एकदम खतरै के, टिनले ट्याक्क पारेको। ओहो हो हो, यहाँ हेर्नु त डोको, खतरा डोको यार। आमामामा डोको हेर्नुहोस् डोको। ए बजारतिर जाँदैछौँ। यहाँ बुवाले यहाँ चोया बुन्दैछ, चोया हो कि के हो, बार बुन्दै रहेछ बुवाले। सानो काठमाडौँ एकदम रमाइलो रहेछ एकदम। यो त साँच्चीकै नै उसै रहेछ सहरै, मतलब अलिकति अरू उतातिर गाउँहरूभन्दा यो गाउँ चाहिँ अलिकति उस टाइपकै रहेछ। त्यसकै कारणले गर्दा पनि यहाँ चाहिँ अलिक दामी देखिरहेछ। मलाई देखाउनु भन्दा पनि यता भ्यू हेर्नुहोस्, गल्ली हेर्नुहोस्, गाउँठाउँको बजार। ए बजार,
ए घुम्न बजार चाहिँ कता हो?
ए सानो काठमाडौँ।
यताबाट हो। ए टावलको ठुलो आँगन यो।
ए यताबाट हो। ए यो आहा राम्रो रहेछ। ल यहाँ टुर्नामेन्ट पनि हुँदो रहेछ असोज 15 देखि 17 सम्म। ए बजारै रहेछ यहाँ त पुरै। वाउ, ल सही हो। बजार चाहिँ एकदम राम्रो रहेछ। सानो काठमाडौँ, सानो काठमाडौँ। के रहेछ त यता खाजा ठाउँ?
के तपाईँ चटपटे रहेछ, चटपटे चाहिँ एकदम खानु मन लाग्यो।
ए यहाँ ल तपाईँहरूलाई यो आफूले नयाँ काठमाडौँको बासिन्दालाई स्वागत छ भन्न लागिरहेको रहेछ कस्तो होइन।
यहाँ लाइनमा छु नयाँ काठमाडौँको
यो ठाउँ चाहिँ एकदम रमणीय ठाउँ रहेछ। ए साँच्चै यहाँ त एकदम बवालै बजार रहेछ नि है।
काठमाडौँ भनेपछि त अनि
यत्तिकै त सानो काठमाडौँ भनेको होइन रहेछ नि त, यो ठाउँलाई यत्तिकै सानो काठमाडौँ भनेको होइन रहेछ। बल्ल यहाँ माथि नै आएर तपाईँहरूले फ्रेस हाउसदेखि फेन्सी पसलदेखि किराना पसलदेखि सबै एभाइलेबल यो ठाउँमा। तपाईँहरू खाजा घरदेखि सब हेर्नु त यो बजार, यो ठाउँ। ल हेर्नुहोस्, हेयर कटिङ सेन्टर पनि छ, हेर्नुहोस् त यति दामी। यहाँ त एकदम रमाइलो रहेछ। ए हो हो, यता त पुरै है बजारै। अनि यताबाट मुनि झर्ने बाटो पनि त छ होला नि त होइन? हो हो, फेन्सी पसल। दाइहरू आएकै छैन, दाइ मन पऱ्यो जस्तो हो दाइलाई। त्यो बजारै हो नि।
पोखरामा यहाँ कति फरक रहेछ भनेर हिँड्दै गर्नु तपाईँ, हिँड्दै गर्नु।
सबै सोध्ने हो, सोध्नु दाइ के
यो हाफ प्यान्ट पनि बनाउनु मिल्ने खालको होइन यो? कति पर्छ यसको?
यहाँ दाइलाई चाहिँ सानो काठमाडौँमा चाहिँ मन पर्छ।
50?
कति थियो दाइ?
त्यो 1350। ए
तेजन दाई आएको भए थाहा हुन्थ्यो नि। तेजन दाई चाहिँ
अन्त नि हुन्छ, गयौँ ल, गयौँ है, गयौँ।
यात्राको क्रममा काठमाडौँ जस्तै ठाउँ, सानो काठमाडौँ, धादिङ जिल्ला, डोको सोको। ए यहाँ त आमामामा फेन्सी पसल त कति। हजुर ए यता आउँ भट्टा सट्टा सबैलाई।
सानो काठमाडौँ होइन यो त?
सानो काठमाडौँ ठाउँको नाम पनि खतरा, अनि त्यत्तिकै सुविधा पनि रहेछ।
हामी जाने त्यता खै
हामी यहाँबाट हो र झर्ने हो।
त्यता छ बाटो,
बाटो त यहाँ पो रहेछ, यहाँ पो रहेछ घुम्नुपर्ने ठाउँ। सोधौँ न यहाँ उता मुनि झर्ने बाटो पर।
तल तल झर्ने बाटो यताबाट कि यहाँबाट हो?
तल भन्नाले रोडमा ए यतैबाट जाँदा हुन्छ,
यहाँबाट
ए हो,
त्यताबाट पनि हुन त हुन्छ।
त धेरै छ होला है, धेरै घुम्नु।
हजुर
यहाँबाट यहाँबाट जाउँ।
ल यहीँबाट झरौँ
समय छैन फेरि 10 मिनट मात्रै भन्छ।
ल। ओके, र हामी सानो काठमाडौँ घुमेर चाहिँ अब फेरि मुनि रोडतर्फ लाग्नेछौँ है त।
त्यता भाइ हराउने त त्यहीँ बसेर फर्किने
दाइ त त्यहीँ बसेर फोनमा व्यस्त छ।
फोनमा बिजी हो।
ल ए यहाँबाट पो देखिन्छ कि क्या उता पारी। मैले त्यस्तै लाग्यो, मैले धेरै मिस्टेक गरेको रहेछु। मेरो स्टिकर ल्याएको भए म ठ्याक ठ्याक टाँसिदिनुहुन्थ्यो यो ठाउँमा। ओहो नि,
लाइनमा होला है। हजुर
ए
ढिलो हुन्छ जस्तो लाग्छ।
हामी त अघिकै ठाउँ। ए हामीलाई खोज्दै रहेछ त्यो भाइले फेरि।
काठमाडौँ अनि मलेसिया पनि।
के रे दाइ,
हजुर
मलेसिया पनि भन्छ नि।
ए फोटो आओस् त। के ठाउँ?
के भन्ने यो ठाउँको
टावल पहिला है, टावल अनि सानो काठमाडौँ पनि के भन्छ भने है।
सानो काठमाडौँ अनि ए मलेसिया,
अर्को मलेसिया, मलेसिया अनि अरू पनि छ त्यहाँ। मलेसिया भनेपछि त यो त धेरै राम्रो।
दुबई दुबई सुबई त परेन होला नि।
मलेसियाको टावर भनेपछि त धेरै। धन्यवाद।
ए ल हामी पोखरा।
पोखराबाट हामी काठमाडौँ उहाँ टाढो भयो, त्यो भएर यतै सानो काठमाडौँ नै आउँ भनेर।
अब मलेसिया
मलेसिया पनि, मलेसियामा त पासपोर्ट नचाहिने रहेछ यहाँ।
मलेसिया के?
यहाँको मलेसिया पनि देख्यौँ।
उड्छन्।
उडोछन्
उड्छन् उड्छन्।
पहिलाबाटको बसोबासो यहीँ
हाम्रो छोरी चाहिँ फेरि त्यो पोखरा छ नि, लुलियामा भन्छ नि है।
पोखरा छ। ए हजुर हजुर। यो गाउँको नाम चाहिँ तावल कि के भन्दो रहेछ होइन? ठाउँको नाम यो ठाउँलाई
फेरि तावल, यो तावलको नाम
तावल भन्दो रहेछ नि त्यो गाउँलाई,
गाउँ तावले हो।
तावल हो। अनि सानो काठमाडौँ पनि भन्छ अरे हो माथि बजारमा।
भन्नु त अर्कोले भन्नु बजार भएर
अनि फेरि आज अर्को नयाँ कुरा सुन्यो, मलेसिया पनि भन्छ अरे। मलेसिया मलेसिया पनि भन्छ भन्दैन
मलेसिया
दाइ त्यो दुईटा लाउनुको कारण के हो भन्नु न।
आमा, यो खास तपाईँले यो झम्के बुलाकी लाउनु भएको छ नि, ए झम्के ए फुली, यसलाई चाहिँ के भन्छ?
हजुर।
बुलाकी।
चम्की बुलाकी
यो पहिला तपाईँको बिहे गर्दाखेरि लगाएको हो कि पछि लाउनु भएको?
पछि लाग्यो, पछि लाग्यो।
पछि है। यो तामाङहरूको एउटा कल्चर हो, यो अरू जातिले पनि लाउँछ।
हजुर। फेरि पहिला पहिला त लागेको थियो, फेरि सबै फेरि पछि त लागेको छैन।
ए ल ल, एकदम धन्यवाद। कति वर्ष पुग्नु भयो?
म 9 सालको हो।
9 साल भनेपछि अहिले 82 होइन, 10 साल भनौँ, 70 71 वर्ष, ए 72 73 वर्ष पुग्नु भयो।
छोरा छोरा माइलाको घर यो हो नि,
ए ल धन्यवाद आमा।
ए ल ल ल ल लाउनु दाइ।
अनि हजुर के थरी तामाङ?
तामाङै हो।
के थरी?
यहाँ तपाईँहरूले देखिसक्नुभयो होला आमाको नाकमा झम्के बुलकी र फुली। त्यो एउटा गीत थियो नि, झम्के फुली नाकैमा बुलकी भन्ने। यो गीतमा चाहिँ आमालाई एकदम ट्याक्क सुहायो है। आमा चाहिँ 72 वर्ष पुगिसकेको रहेछ। जस रमाइलो भएछ आज नयाँ ठाउँमा अवलोकन गर्दै हिँड्ने बेलामा। झन् घर फर्किन पाउँदैछ, झन् रमाइलो भइरहेछ है त। ल अब एकछिनमा हामी खाजा खानेछौँ। खाजा खाने ठाउँ हेर्दैछु है। खाजा खाने ठाउँ पाएपछि अनि खाजा खाने, ए खाजा खाने भनेको त किनेको पो हो। बाजे तातो यात्राको क्रममा किरानी पसल हेर्न। यो के यो छ नि, यो आउनु नि यो सर भने सब पैसा परिदिन्छ यसमा। तर यहाँ पर्छ कि पर्दैन भन्ने कुरा हो। भिडियोमा त यहाँ पैसा परेको देखाउँछ, सर पैसा
एउटा चाउचाउ अरे बाबुलाई
भाउजू त्यो खाने कि तपाईँ? यो पैसा पर्छ नि त, यहाँ हेरौँ है, पैसा परिहाल्यो भने हामीलाई नै फाइदा हुन्छ।
साँच्चैको पर्ने हो कि
पैसा पर्छ नि त, कसैलाई 500 200 हो कि कति पर्छ होला एउटालाई?
10
10 10 दशम 100 भनेपछि 10वटा किन्नु कि 5वटा?
पिरो हुन्छ होला।
चाख्नु दाइ एउटा।
ल एउटा यो पनि हिसाब गर्नु नि। मैले यहाँ कतिसम्म छ पैसा?
दाइ फोर्नु त, पर्छ कि पर्दैन?
पैसा चाहिँ 20 50 500सम्म रहेछ होइन।
ल हेरौँ है,
अहिले पैसा पार्न गएर चाहिँ म त पारे चाहिँ ठुलै पैसा 500 नै, कमसेकम 100देखि 50देखि माथि नै पार्ने हो होइन।
भाग्यको खेल हो दाइ।
म त एकदमै ब्लेसेस मान्छे हो कि। अनि किन भएको छ त अनि?
होइन, उस भयो भने त्यसो हाल्नु पर्छ नि त।
ए यहाँ रहेछ त भएको फेरि।
भाग्छ। ल त दाइ के हो?
ल बाबु ऊ देख,
Thank you set ल।
welcome. होइन यहाँ पछाडि होला नि कि कहाँ हो खास?
यहीँ रोलमा हुन्छ क्या दाइ भित्र?
रोलभित्र हुन्छ अरे क्या? छैन, यो रोलभित्र हुन्छ अरे क्या? यहाँभित्र हो? खाँदै
काली काली।
होइन, रोलभित्र हुन्छ भनेको होइन।
तर यहाँ पर्छ नि दाइ साँच्चैको है, त्यो लक्कीको कुरा हो के।
ल खाऊ।
अँ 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 उहीमा ल अब एकछिनमा गाडीमा गएपछि भेटौँला।
है एउटा बाँचेको जस्तो लाग्छ,
तपाईँकोमा ल एकछिन फोन त ल, पऱ्यो भने पऱ्यो, परेन के भाँचियो भने परेको हुन्छ।
भाँचेको जस्तो हुन्छ नि त्यसमा हुन सक्छ क्या।
बटन थिएन
बहिनी।
ल दाइ रे बहिनी रे कस्तो बोलेको भाउजू।
हामी दोकानकोलाई परेन फिर्ता गरिदिने, पर्दैन जस्तो।
खानु त हुन्छ।
ल ल यता रमाइलो भयो सबजना। ल
आधा 10 भइसकेको थियो।
भयो नि हजुर।
कतिवटा ब्याङ्कको क्युआर छ यहाँ?
आमा
काठमाडौँ न सानो काठमाडौँ
हामीले यहीँ पठाउँछौँ नि,
रेशम तामाङ, रेशम तामाङ।
हो?
यहाँबाट हामी मोबाइल ब्याङ्किङबाट मैले यहीँ हालिदिन्छु, अनि बाबाले यहीँ क्यास लिन आउनुहुन्छ।
के हो त्यस्तो हो
के भनेपछि यो त
भनेपछि त यो त फोटो खिचेर राख्नुपर्ने रहेछ।
हो दाइ।
राम्रो रहेछ है।
ओके टोके हेर्नु न, ओके टोके यहाँ हेर्नु न, ट्याक्क
मलाई पुलिस चौकी दिन्छ होला है।
सुविधा।
राम्रो हो नि त यो।
यत्तिकै काठमाडौँ नाम त राखेको होइन रहेछ।
उता पैसा पठाएर यहाँ लिने रहेछ, राम्रो रहेछ नि, धेरै राम्रो।
ल अब हामी निस्किनेछौँ है त, फेरि बाटोमा अपडेट गर्नेछु नयाँ नयाँ ठाउँमा। हुन्छ ल हस्। हेर्नु ल अब झरना, खतरा झरना है। ल हेर्नु ल, बाटो पनि बबाल, खोला त्यस्तै, माथि झरना त्यस्तै खतरा। आमामामा, यो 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 खोलाले चाहिँ निकै मान्छे बगाइसक्यो भनेर। यहाँ हेर्नुहोस्, गङ्गा जमुना गाउँपालिका वडा नम्बर 2 भ्रमण गर्नुभएकोमा धन्यवाद। बाटो हेर्ने बाटो
नराम्रो अस्ति आउँदा पनि चढ्नु परेको
हामी हिँड्ने नि त उताबाट।
यस्तो रहेछ यहाँ त। ए बाटो
एक समयमा नुहाउन खिच्दा हुन्छ होला है।
कहाँ जाडो भएर जाडो भइसक्यो।
चिसो हावाको, चिसो हावा
कस्तो दामी सफा पानी हो।
खोलाको
त्यहाँ त माछा पनि दामी हुन्थ्यो होला नि त।
यहाँ बाटो मिलाउनु पर्ने रहेछ।
लुगा धोयो, यो ढुङ्गामा सुकायो,
आइया
दामी।
बाटो हेर्नुहोस् है, बाटो खत्रै ठाडो बाटो यो त।
उता झर्ना
यो उता साइडतिर चाहिँ फेरि झरना पनि देख्छ। बाटो त बबाल छ यहाँ त। यहाँ पनि देखिन्छ झरना। वाह वाउ, है यस्तो दामी झरना। बाटो खतरा भयो नि, हेर्ने भ्यूहरू चाहिँ बबाल छ यताको।
माथि
कति तिनवटा होइन झरना पनि। यात्रा चाहिँ बबाल भइरहेछ। आमामामामामा, नदेखेको बाटो चाहिँ अलिकति साँघुरो, ओए साँघुरो भएको।
चढ्नै नसक्ने, जानै नसक्ने बाटो नि।
यहाँ त हेर्नुहोस् यात्रा हाम्रो बाटो पनि बबाल छ।
त्यो चाहिँ एकदम सम्म ठाउँ छ कि
हाम्रो त्यो अघिको काठमाडौँ बजार भनेको
हिजो मैले
छोडेर आइसक्यो।
पनि माथि जङ्गलमा
ल यो उकालोमा गाडी चढ्न अलिक गाह्रो भएर चाहिँ हामी यहाँ ढुङ्गा हाल्नुपर्ने। यहाँ ढुङ्गा हाल्नुपर्ने छ। त्यही भएर यहाँ चाहिँ ट्याक्क, यहाँ चाहिँ ढुङ्गा हालेर ट्याक्क बनाउँदैछ। यात्रामा चाहिँ रमाइलो भइरहेछ।
एकदम रमाइलो यो नबिर्सिने छ, तर यो गाउँ फेरि आउनुपर्छ। मलाई त एकदम बाइकमा चाहिँ ठिक हुन्छ क्या, डट बाइकमा आउने यसो घुम्नलाई, अझ माथि माथि जान त्यो रमाइलो ठिक हुन्छ।
हाम्रो चाहिँ यो काठमाडौँ भन्ने अघि घुमेको बजार यो, त्यसपछि त्यो हुँदै यो माथिको गाउँ हुँदै यस्तो मुनि हुँदै झरना झरेर त्यो डाँडाभन्दा पनि अझै पछाडि कति कति टाढाबाट आएको हामी बल्ल यहाँ आइपुगेछ। कुन ठाउँमा हो जुन लाउन सुरु भइसकेको अवस्था। यहाँ चाहिँ बाटो अलि खतरै भएर हामी चाहिँ यहाँ झऱ्यौँ। अब यहाँ जिप आउँछ, हेर्नु पर्यो अब यहाँ कस्तो ल है। हाम्रो जिप आउँदैछ है, यहाँ अघि खतरा ढुङ्गा हालेको आउँदैछ जिप। आइयो आइयो बा। हाम्रो जिपको फेरि यो पछाडि हेर्नुहोस् न, पछाडि तिम्रो माया निरन्से मेरो माया से हरेक मोडमा परिवारको याद गर रे। यति खतरा रोयल धादिङ। ल हेर्नु यो गाउँ कस्तो बबाल छ यो गाउँ यार।
यो गाउँ बबाल छ कि बाटो बबाल छ।
मलाई चाहिँ यहाँको चाहिँ यो गाउँको बिचमा भएको यो बाटो चाहिँ खतरा लाग्यो क्या, यस्तो दामी। आमामामा,
यति मात्रै मिलाउनु पर्ने।
वाउ, खतरा दामी छ यो गाउँ। अघि काठमाडौँबाट देखेको यो पारीको गाउँ चाहिँ यही हो। हामी चाहिँ अहिले यहाँ आइपुग्यो।
अहिले त पारिने।
हेर्नुहोस् त, उता पारी हो काठमाडौँ। यो गाउँ चाहिँ दामी दामी गाउँ।
कुन ठाउँको पऱ्यो होला? कसको कोल्टी भएर लोड धेरै रहेछ अनि।
गाडी चाहिँ वालछ्याल रहेछ यताबाट आउने।
फसिएर अगाडिको फसिएर त्यसले गर्दा सबै रोकिदिएको।
कहाँ कहाँ पुग्ने होला? यता हिँड्ने सब गाडी यस्तै जिपहरू।
यो चाहिँ टाटा सुमो त्यो उता चाहिँ गाडी त्यहाँबाट अरू ठेलेर यहाँ टाटा सुमो ल्यायो होला।
कुनाबाट
त्यसलाई यता माथि लग्यो हुन्छ नि होइन?
अनि यसरी हो नि त। यात्रा चाहिँ दामी भइरहेछ है। धनगढी, ए धनगढी होइन धादिङको यात्रा है। म चाहिँ भित्र बस्दा बस्दा खुट्टा दुहेर छतमा एक्लै। हाम्रो पछाडि पनि एउटा जिप छ, छतभरि सामान देख्न सक्नुहुन्छ है। रमाइलो भएछ। अब मुनि धादिङ बेसीमा गएपछि भेट्नुपर्छ। खाजा खाने ठाउँमा पुगे हामी चाहिँ यहाँ रिया होटल एन्ड लज है यहाँ पुग्यो। बाटोमा रमाइलो भयो, धुलो चाहिँ दह्रो खाइयो एकछिन होइन। यहाँ छ एउटा जिप। अब यहाँ 5 मिनट जति रेस्ट गरेर त्यसपछि फेरि जाने हो। यो लजमा चाहिँ माछा डेन्जर पाउँछ है। यिनीहरूले पैसा चाहिँ दह्रो कमायो होला के। यो लास्ट स्टेसन रहेछ, खाजासाजा खाने। ए ल यात्रा दामी भएछ। अब एकैचोटि धादिङ गएर ल हामी चाहिँ आइपुग्यो है। 10 बजे आइपुग्यो, लास्ट थकित भएछ। अब हाम्रो होटल चाहिँ यो होटल जानबेका है के हो भन्ने। अब आजको रात यतै धादिङमा बस्नेछु। अब भोलि मात्रै पोखरा जाने हो। थकित बनायो लास्ट। अब रुममा जाने, फ्रेस हुने, खाना खाने, सुत्ने, अनि भोलि बिहानै पोखरा जाने। ल सामान निकाल्दै दाइहरू चाहिँ, म पनि यहाँ हेल्प गर्छु। ल अब चाहिँ खाना खानालाई हामी होटलमा छिरिसक्यो। अब खानासाना खाएर रुममा गएर भेट्नेछु। ल त खानासाना खाएर रुमतिर हेरिसक्यो। थकित थकित भएछ, थकित।
फेरि यस्तो यो होटेल चाहिँ धादिङको सबैभन्दा टप होटेल रे। एउटा रुमको 2200। हेरौँ अब कस्तो रहेछ, बवाल जस्तो छ। बरु मैले त बिर्सेँ यो कति फ्लोर हो। अमित दाइ खनाइको चलाइन रे, खनाइको अझै कहाँ अझै माथि रहेछ त, टपमै रहेछ कि क्या हो। यात्रा खत्रै भयो। ए त्यहाँ हो दाइ रुम? बाजे कोठा आछ चैया कोठा
दुईजना छ।
ए ल।
म छ यसै मध्ये चार म
ओहो बबाल रहेछ रुम।
क्याम्प हो नि।
यत्तिकै 2200 परेको चाहिँ होइन रहेछ है साथीहरू। रुम हेर्नुहोस्। ल त आजको भिडियो चाहिँ यति नै।
क्याम्प हो।
धादिङबाटै सुरु गरेको धादिङमा आएर अन्त्य गर्न चाहन्छु। अब अर्को नेक्स्ट भिडियोमा भेट्न चाहन्छु। Bye bye, see you.